स्वागत छ तपाईँहरूलाई काइँलीको संसार युट्युब च्यानलमा। अनि हामी चाहिँ यहाँ आज साथीकोमा एकछिन, हामी चर्च आएको थियौँ, अनि साथीकोमा एकछिन निस्किएको। त्यहाँनिर चाहिँ उसले गाउँबाट पिठो ल्याएको छ अरे, अनि ढेँडो पकाएर खाने भन्दैछ। अनि पहिला चाहिँ यो मेरो टोल नै थियो, अहिले चाहिँ अब हामी यहाँ छोडेर माथितिर गएको छौँ। अनि यहाँनिर चाहिँ अनि अब ढेँडो पकाएर खाने भनेर मलाई एकदमै मनपर्छ। सो जाउँ न त भन्यो, अनि जाने भनेर चाहिँ हामी हिँड्दैछौँ साथीहरू। अनि के हुन्छ अब त्यहाँ गएर के के हुन्छ, मैले सुन्तला पनि 2 किलो किनेको छु, अनि खानुपर्छ है त साथीहरू। म पछि के के हुन्छ फेरि देखाउने छु। हेर्नु है साथीहरू, म जे कराउँछु यही पनि कसेर कराउँछ, हेर्नु है। सुन्नुभयो? ल साथीहरू, मेरो साथीको घरमा, साथी त मभन्दा कान्छो बहिनीहरू हो, अनि बहिनीको यहाँ घरमा आइपुग्यौँ। अनि आएर चाहिँ अब उसको यो किचनकै रुममा चाहिँ आएर एउटा बेड छ कि, त्यहीँनिर आएर बसेर अब सुन्तला किनेर ल्याएको, घाममा कहाँ बसेर खानुपर्छ एकछिनमा। अनि उसले चाहिँ यहाँ ढेँडो पकाउँछ, अनि एकदमै भोक लागेको छ, खाएर जाने हो। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै बाँचेको छु। त्यही भएको कारणले गर्दा चाहिँ अस्ति घटेको थिएँ कि, अहिले अनि मोटाउनलाई एकदम भोक लाग्छ क्या मलाई। अनि बहिनीले चाहिँ पिठो ल्याएको छु भनेको सुनेपछि म त कुदेर ल ल यतै जाने भन्ने आइहालेको क्या हामी चाहिँ है त साथीहरू। योभन्दा पछि के के हुन्छ म तपाईँहरूलाई देखाउने छु। र साथीको यो चाहिँ किचन यहाँ ऊ त्यत्तिकै ऊ त्यहाँ छ, अनि बहिनी पनि यहाँ छ। अनि यस्तै हो, अब यहाँ कोठामा बसिरहेको हो हामी चाहिँ है। यो चाहिँ किचन रुम हो, उसको उता छ सिटिङ रुम, त्यही पनि हामी यहीँ बसेको साथी साथी तिनजना के भयो भनेर। हेर्नु साथीहरू, 2 किलो सुन्तला किनेर कति महँगो भएको, 150 अरे। अब किनेर ल्याएको अनि यहाँ खाँदै गरेको सबैजना मिलेर। भोक लाग्यो कि चर्चमा पुगेर आएको। अनि साथीहरू, यहाँनिर कुखुराको मासुको ग्रेभी पाकिरहेको छ, मेरो बहिनीले त्यो साथीले बनाइसक्यो। यहाँनिर चाहिँ ढिँडोको बान, अब ढिँडो चाहिँ मै ओह्राल्छु भनेको छु के। मिठो अचार पनि बनाएकी रहेछ। अब ढिँडोसँग खानुपर्छ साथीहरू। ढिँडोको बान चाहिँ उम्लियो, अनि अब ढिँडो पकाउने हो साथीहरू, अनि पुरा खाइदिने हो है त। मेरो काइँलीको संसारमा स्वागत छ है, तपाईँहरूलाई बिर्सिहाल्नु होला कि तिनवटा च्यानलमा मै बोल्छु। यसरी ढिँडो बनाउने हो, कोदोको ढिँडो रहेछ, खानुपर्ने स्थिति आयो। ढिँडो चाहिँ यसरी बिस्तारै थेपथेपाएर पकाउने के, अनि बल्ल राम्रो हुन्छ। पहिला के साथीहरू, हाम्रो बुवा आमाले कहाँ यसरी ढिँडै त बढी खाने, मकैको भात र ढिँडो त हाम्रो लागि त दुश्मन हो। पहिला त हामी त खाँदै नखाने, त्यही कुरोहरू फर्केर आउँदो रहेछ, फेरि खानु मन लाग्ने। के भएको होला यस्तो चाहिँ कोनि? तपाईँहरूले त्यस्तो भएको छ कि छैन साथीहरू? पहिला चाहिँ हामीले ढिँडो खान चाहिँ एकदमै पिर, हाम्रो रुने दिन आउँथ्यो। अनि अहिले चाहिँ अब ढिँडो यसरी खोजी खोजी साथीको घरमा पकाउने भन्दा पनि खुसी भएर दौडिनुपर्छ। के भएको होला खै? अब एकछिन ढिँडो तयार भयो है साथीहरू, अब ढिँडो खानु पर्यो। तरकारी त्यहाँ छ, सबै कुरो अब मारिसक्यो, पाकिसक्यो। अब चाहिँ थालमा हाल्नु मात्रै हो। अब छोपेर राखेँ एकछिन, अब त जति गर्दा पनि पाकेलो। ल एकपल्ट चाहिँ थोपिराखौँ अब, अनि पस्काएर खाने है त। ल साथीहरू, अब खाना मात्रै बाँकी भयो। भन्दा हेर्नु, भाग लाएर यस्तो पस्काइसकेँ साथीहरू, अब खाने बेला भयो। तरकारी हाल्दैछ मेरो बहिनीले। हेर्नु साथीहरू, मेरो अगाडि यसरी आयो, अब खाने हो। ल साथीहरू, अब खाउँ है त। बहिनीको घरमा आएको। ओहो, मिठो खाइयो। ओ बहिनीहरू पनि खानुलाई ठिक्क पऱ्यो। ल हामी खान्छौँ है मजाले। साथी पनि काइँलीको संसार मेरो युट्युब च्यानलमा स्वागत छ तपाईँहरूलाई। यहाँ हेर्नु साथीहरू, यो उकालो बाटो एकदमै नराम्रो थियो होइन, अहिले चाहिँ हेर्नु न कस्तो राम्रो त्यो धाराहरू पनि त्यो बनाएको रहेछ क्या, जे होस् एउटा विकास भएको छ यहाँ भनेर। ए साथीहरू, जे होस् यस्तो बनेको छ अहिले होइन, धारा पनि। यो चाहिँ एकदमै जङ्गल थियो पहिला, अनि यस्तो खालको विकास भएछ। अनि सो मैले यो ठाउँलाई देखाउँदै तपाईँहरूसँग मेरो भिडियोलाई अन्त गर्न लागेको। त्यहाँ हेर्नु न, धारा बेकारको थियो, अहिले धारा सारा यस्तो बनायो, राम्रो गरेको छ क्या साथीहरू। साथीहरू, अब धारा बनाइदिएर चिटिक्कको त्यहाँ सबै कुरो हेर्नु न, यस्तो बनाइदिएको छ। यो हाम्रो टोलमा पहिला के पनि थिएन कि, यहाँ त जङ्गल थियो, हिँड्नु हुँदैन थियो, चिप्लेर म कति लड्थेँ। यस्तो विकास भएको छ। अनि तपाईँहरूलाई मैले देखाइदिएको है त साथीहरू, हेर्नुहोस् तल चाहिँ ओह्रालो छ। ल त साथीहरू, त्यसो भन्दै अब अरू धेरै लामो अब के कुरा गर्नु, यी मान्छेहरूको बानी नराम्रो, यहाँ भत्काइ पनि सकेछ। यस्तो विकासलाई पनि मान्छेले धेरै हेलचाक्रे गर्छ। अब यसो भन्दै म चाहिँ अब अहिलेको मेरो भ्लगबाट चाहिँ म बिदा चाहन्छु र अर्को भ्लगमा भेट्ने बाचा गर्दै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, सेयर पनि गर्न नभुल्नु होला र नयाँ साथीहरू जोडिनु हुँदै हुनुहुन्छ भने मेरो भिडियोमा कमेन्ट छोड्नुहोला र म पनि तपाईँहरूलाई यसरी नै साथ सपोर्ट गर्नेछु भन्दै आजको लागि बिदा हुन्छु।